फोहोर हाम्रोमा लगाएर फालिदिने, तपाईँहरूकोमा आएर हामी जहिले हजुर ज्यू हजुर नमस्ते भन्नुपर्ने।
उहाँहरू मिटिङमा बोलाउनुहुन्छ, अहिले गेटमा अपमान गर्छ यहाँ हामीलाई।
म छिर्नु खोज्दा, म
कसरी आउने आइडेन्टिटी कार्ड नभएको जनप्रतिनिधि जा, तँहरू बाहिर जा भनेर उहाँहरूलाई चाहिँ अहिले मेरो अगाडि मैले आइडेन्टिटी कार्ड देखेँ वडाको, उहाँ म छिर्न पाएँ, उहाँहरूलाई त गाडी फर्काएर जा।
अहिले छिर्नु खोज्दा यो आन्दोलन
तपाईँहरू मर्यादित भएर प्रस्तुत हुनुहुन्छ भने म बस्छु, नत्र हामी उठ्यौँ।
हुन्छ। तपाईँ जानुहुन्छ भने जानुहोस्, पहिला सुन्नुहोस्, तपाईँहरू जानुहुन्छ भने जानुहोस्, तपाईँहरूले हामीलाई बोलायो, तपाईँहरू जानुहुन्छ भने जानुहोस्।
हामी
काठमाडौँ सिटीमा 20 गाडी फोहोर आउँछ, काठमाडौँ सिटी
हामी अब ल ल ल ल हामी मिटिङ बैठकमा बस्दैन, हामी यस्तो बैठकमा
हामी मिटिङ
चाहिँदैन।
निस्क्यौँ निस्क्यौँ, के सुन्नु हो यो अब?
तपाईँहरू कुरा जहिले सुनिदिनु पर्ने। तपाईँहरू स्थानीय जनताको कुरा सुन्नुहुन्न भने तपाईँ के गर्नु?
एकछिन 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 है, हाम्रो होइन, हाम्रो
तपाईँहरू सुन्नु कानमा के भन्नु?
हाम्रो एक मिनट कुरा तपाईँहरू सुन्न सक्नुहुन्न, यसरी पेलिरहनु भएको छ। अब हाम्रो सुन्नु अरू केही छैन। पहिलो हाम्रो मुद्दा सार्वजनिक मुद्दा खारेज गरोस्, त्यसपछि कुलमान घिसिङज्यूलाई बञ्चरेडाँडा भिजिट गर्न पठाउनुहोस्। अनि हाम्रो छलफल एक घन्टामा सकिन सक्छ, नभए हामी सिद्धि काट्छ।
भोलि काठमाडौँ सिटीमा 20 गाडी
अब लास्ट कुरो हाम्रो।
त्यहाँ कोही पुलिसलाई यहाँ त्यहाँ गऱ्यो भने दिन्छ फेरि।
त्यहाँ ककनी र धुनीबेसी नगरपालिकाका जनताले स्वच्छ वातावरणमा बाँच्न पाउने हक र अधिकार कहाँ हो? हाम्रो नागरिकता तपाईँहरू लिनुहोस्, हामीलाई शरणार्थी बनाइदिनुहोस्, हामी आउँदै जान्छौँ। त्यहाँको जग्गा अधिग्रहण गरेर मान्छे हटाएर फोहोर तपाईँहरूले त्यहाँ फाल्ने नै हो भने बञ्चरे डाँडाको बञ्चरेको अहिले फोहोर फालेको ठाउँलाई केन्द्रबिन्दु बनाएर 1500 मिटर रिङ्गै जीपीएस मिसिनबाट नापेर तपाईँहरूले त्यहाँ अधिग्रहण गर्नुहोस्। त्यसलाई कति पैसा चाहिन्छ पनि म भनिदिन्छु, त्यो पैसा दिन सक्ने तपाईँहरू हो भने वार्ता गर्ने, होइन भने के वार्ता? फोहोर बन्द। म चाहिँ घटनाथ बस्गेँ, म ककनी 3 नम्बर वडाको वडा अध्यक्ष। मैले एउटा नबुझेको कुरो चाहिँ हाम्रो काठमाडौँ जिल्लाको सिडी साहब पनि हुनुहुन्छ। काठमाडौँमा एक दिन फोहोर थुप्रिँदाखेरि त्यहाँ हजारौँको सङ्ख्यामा प्रहरी पुगेर त्यहाँका मान्छेलाई ठोक्न पर्ने, अनि बालेन शाहले म फोहोर लिएर गएर तेरो सिंहदरबारमा फालिदिन्छु भनेपछि यहाँका मन्त्रीहरू सचिवहरू सब थरर काम नपर्ने, अनि ककनी गाउँपालिकाको अध्यक्ष र धुनमिसी नगरपालिकाको मेयर चाहिँ के, उहाँहरू चाहिँ को हो? जनताको प्रतिनिधि होइन? उहाँहरूले भनेको चाहिँ सिडिओ साहबहरूले मान्नु पर्दै पर्दैन। त्यहाँ ककनी र धुनमिसी नगरपालिकाका जनताले स्वच्छ वातावरणमा बाँच्न पाउने हक र अधिकार कहाँ हो? हाम्रो नागरिकता तपाईँहरू लिनुहोस्, हामीलाई शरणार्थी बनाइदिनुहोस्, हामी आउँदै जान्छौँ। तपाईँहरू यहाँको नागरिक होइन भन्न सक्नुहुन्छ तपाईँहरूले? यहाँको नेपालको नागरिक हो भने यहाँ काठमाडौँमा बस्ने सुकिला मुकिला र त्यहाँ बस्ने झुत्रे झाम्रेको मानव अधिकार त एउटै होला नि त, मौलिक हक त एउटै होला नि त। अनि त्यहाँको जनतालाई थिचोमिचो गरेर गुन्डागर्दीको शैलीमा ठोक हिजो चाहिँ के अरे एकजना त्यो हिसाबले गरेर भन्नुभएको कपडा खुप्रो बनाएर गाडीमा हाल्नु अहिले भएर लगिदिउँ नि। के दम्ममा चल्छ सधैँ? अब अति भयो, अब सहन नसक्ने स्थिति भयो, विस्फोट भयो। ऊ हाम्रो सरदारजी हुनुहुन्छ, तपाईँहरू यहाँ वार्ता गर्ने काठमाडौँ नगरपालिकाको प्रतिनिधि उहाँ होला सायद वातावरण विभागबाट। त्यहाँ हामीले चाहिँ एउटा चाहिँ के अरे बाटो सफा गर्न एक घन्टा जेसीबीमा आयो भने दिन सक्नुहुन्न उहाँले। यो फोहोरको समस्या समाधान गर्न सक्ने क्यापेसिटी छ उहाँको? हामी त्यहाँ फोहोरमा कि त्यहाँ फोहोर बस्छ कि मान्छे बस्छ? त्यहाँको जग्गा अधिग्रहण गरेर मान्छे हटाएर फोहोर तपाईँहरूले त्यहाँ फाल्ने नै हो भने बञ्चरे डाँडाको बञ्चरेको अहिले फोहोर फालेको ठाउँलाई केन्द्रबिन्दु बनाएर 1500 मिटर रिङ्गै जीपीएस मिसिनबाट नापेर तपाईँहरूले त्यहाँ अधिग्रहण गर्नुहोस्। त्यसलाई कति पैसा चाहिन्छ पनि म भनिदिन्छु, त्यो पैसा दिन सक्ने तपाईँहरू हो भने वार्ता गर्ने, होइन भने के वार्ता? फोहोर बन्द। फोहोर कुनै पनि हालतमा उठाउन जान्न।
फोहोर बन्द ल।
कतिजना मारेर लाने हो? सिडिओ साहब यहीँ हुनुहुन्छ, निर्देशन गर्नुहोस्, ठोक्न भन्नुहोस्, होइन मुद्दा लगाउनुहोस्। अझै पनि अब त हामी पनि मुद्दा बोक्नु तयार छौँ। जनताको मैले पनि 1135 मत तयार त्यहाँ वडा जितेको। अब म चाहिँ के अरे त्यो 1100 जना जनतालाई अब चाहिँ दीर्घरोगी बनाएर बचाइरहनु परेन। एकैचोटि मर्छन्, ती पनि मर्छन्, म पनि मर्छु। हामी सडकमा अब उत्रिसक्यौँ। यो विषयमा अब ककललाई मार्न पर्ने हो, ककललाई ठोक्न पर्ने हो, कतिवटा पुलिस फोर्स पठाउनु पर्ने हो, तपाईँहरू पठाउनुहोस्। त्यो जनतालाई कि त्यहाँ बस्ने फोहोर हो कि त्यहाँ बस्ने मान्छे हो। मान्छे बस्ने हो भने फोहोर आजैबाट बन्द, यदि फोहोर बस्ने हो भने भोलिबाट 1500 मिटरको बाउन्ड्री बनाएर त्यो जग्गा अधिग्रहण गरिनु पर्यो।
त्यहाँ एकजना मान्छे पनि बस्दैन। अनि तपाईँहरू के के गर्नुपर्छ? फोहोर राख्नुपर्छ कि मान्छे राख्नुपर्छ कि के के राख्नुपर्छ त्यहाँ राख्नुहोस्। तर यो चाहिँ मैले भनेको चाहिँ कुरा के हो भने ककनी गाउँपालिकाको अध्यक्ष, धुनुबिसी नगरपालिकाको मेयर र काठमाडौँ जिल्लाको चाहिँ मेयर चाहिँ यहाँ अलिक बढी मत ल्याएर जिते होला, यो अलिक ठुलो छ सहर भएको कारणले, तर हैसियत त एउटै होला नि त।
निष्कर्ष त्यही हो।
त्यहाँ ठोक्दै कपडा कुकुर बनाएर गाडीमा हामीलाई ल्याइदिए भनेको छ। सिडिओ साहबको आदेश त्यही हो, त्यही हो सुरक्षा दिए हामीलाई, शान्ति सुरक्षा त्यही हो, हामीले पाउने त्यही हो कराएको कुरो। हामी त के हो, हामी झारपात हो, हामी मानव होइन। यो साह्रै हेपिया छ, यस्तो हेपिने काम नहोस्। हामी पनि सानोतिनो भयो भने सरकार हो, किन स्थानीय सरकार भने फोहोर फाल्ने ठाउँ गएर त्यो सरकार सरकार भने झारपात भनिदिनु पर्छ नि। फोहोर फाल्ने ठाउँको मान्छेलाई सरकार किन भन्नु पर्यो? अनि बालनजीको वक्तव्य कसले जान्छ? तपाईँहरू त्यहाँ जाहिर खाने भए 15-20 जना मान्छे नागरिकता लिएर को को चाहिएको छ आउनुहोस्। त्यहाँको स्थानीय जनप्रतिनिधि को हो म चिन्दैन, तिनीहरूसित म कुरा गर्दैन भन्नुहुन्छ। उहाँ आउनु पर्दैन यहाँ मिटिङमा,
उसलाई पठाउनुहोस्।
उसलाई पठाउनु न त्यहाँ मिटिङमा।
मेन ठाउँबाट कि मेन
तपाईँहरू ट्रक पुलिस पठाउन सक्ने मान्छेलाई ए बालनजी तपाईँ जानुहोस् त त्यहाँ चाहिँ, यो समस्या चाहिँ तपाईँको पनि हो, तपाईँ जानुहोस् त्यहाँ, त्यहाँ गएर त्यहाँको जनतालाई भेट्नुहोस्।
हो दक्षिणको सहरमा
बोलाउनु भएको मिटिङ के हो? हाम्रो कुरा राखौँ, उहाँहरू कुरा राख्नुहुन्छ, हामी त्यसमा अडिग हुन्छौँ। कोही यहाँ कसैलाई स्थानीय जनताले यहाँ मिटिङ जाऊ भनेर कसैलाई पठाएको छैन। एउटा कुरा याद राख्नुहोस् तपाईँहरूले, उहाँहरूले के भन्नुहुन्छ हामी त्यो सुन्छौँ। अहिलेसम्म यतिवटा मिटिङ बैठक भइसक्यो, हामी यहाँ आउँदैनौँ भनेर हामी 50 चोटि आन्दोलनमा भन्छौँ, तर हामी आज आइरहेको छौँ। किन आइरहेको छ हामी? हो, हाम्रो के अरे हाम्रो स्थानीय सरकार आउनुभयो, तपाईँ सरकार हुन्छ, हामी मान्छौँ। के जहिले हामी मात्र आउनुपर्ने यहाँ? के तपाईँहरूले दिनुहुन्छ हाम्रो भाडा? के हामीलाई दिनुहुन्छ गाडी भाडा, पेट्रोल खर्च तपाईँहरूले दिनुहुन्छ? जहिले तपाईँहरूकोमा फोहोर हाम्रोमा लगाएर फालिदिने, तपाईँहरूकोमा आएर हामी जहिले हजुर ज्यू हजुर नमस्ते भन्नुपर्ने?
त्यो मात्रै छोडिदिनु न, उहाँहरू मिटिङमा बोलाउनुहुन्छ।
त्यो ट्यापे बालेनलाई जहिले हामीले मानिदिनु पर्ने? त्यसो म लड्छु।
एकछिन बाबु, उहाँहरू मिटिङमा बोलाउनुहुन्छ, अहिले गेटमा अपमान गर्छ यहाँ हामीलाई।
म छिर्नु खोज्दा,
त किन हामी के अरे आइडेन्टिटी कार्ड नभएको जनप्रतिनिधि जा तँहरू बाहिर जा भनेर अपमान गर्दैन।
म अहिले छिर्नु खोज्दा यो
अहिले मेरो अगाडि मैले आइडेन्टिटी कार्ड देखाएँ वडाको, उहाँ म छिर्न पाएँ, उहाँहरूलाई त गाडी फर्काएर जा।
आन्दोलन गर्दै गर्दा हामी आन्दोलन गर्ने व्यक्ति, हामीलाई अहिले नाम लेखाउनुहोस् न, तपाईँ को हो रे?
यहाँ आन्दोलन बोलाएको छ, यहाँ गेटमा अपमान गरेछ। त्यहाँ बाजा पाउने मान्छेलाई भित्र छिरेको छिर्नु दियो भन्नु पर्दैन।
जसले यहाँ जे पनि बोल्दै हुने
कस्तो खालको मिटिङ हो यो?
होइन, पाउनुहोस्, मेरो बाँकी छ, उहाँ तपाईँ सक्यो।
ल यही नै हो, यही कुरा यही।
हामीलाई जहिले बोलाइन्छ
एकछिन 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 एकछिन, तपाईँहरू मर्यादित भएर प्रस्तुत हुनुहुन्छ भने म बस्छु, नत्र हामी उठ्यौँ।
हुन्छ, तपाईँ जानुहुन्छ भने जानुहोस्, पहिला सुन्नुहोस्, तपाईँहरू जानुहुन्छ भने जानुहोस्, तपाईँहरूले हामीलाई बोलायो, तपाईँहरू जानुहुन्छ भने जानुहोस्।
हामी
तपाईँ
हामी अब
हामी मिटिङ
ल ल ल ल,
हामी मिटिङ बैठकमा बस्दैन, हामी यस्तो बैठकमा
निस्क्यौँ निस्क्यौँ, के सुन्नु हो यो अब?
तपाईँहरू कुरा जहिले सुनिदिनु पर्ने। तपाईँहरू स्थानीय जनताको कुरा सुन्नुहुन्न भने तपाईँ के गर्नु?
हाम्रो एकछिन है हाम्रो होइन हाम्रो एकछिन
अनि हामी सुनिरहेको छैनौँ, हामी के गरिरहेको छौँ?
तपाईँहरू सुनिरहनु भएको कानमा के भन्नु?
हाम्रो एक मिनट कुरा तपाईँहरू सुन्न सक्नुहुन्न, यसरी पेलिरहनु भएको छ।
होइन होइन,
अब हाम्रो सुन्नु अरू केही छैन। पहिलो हाम्रो मुद्दा सार्वजनिक मुद्दा खारेज गरोस्, त्यसपछि कुलमान घिसिङज्यूलाई बञ्चरेडाँडा भिजिट गर्न पठाउनुहोस्। अनि हाम्रो छलफल 1 घन्टामा सकिन सक्छ, नभए हामी सिद्धि काट्छ।
भोलि काठमाडौँ सिटीमा 20 गाडी
अब लास्ट कुरो हाम्रो।
कोही पुलिसलाई यहाँ त्यहाँ गऱ्यो भने दिन्छ फेरि।